Welcome. भुन्टी भाग 250 मा भुन्टीलाई ठुलो समस्या आइपर्ने जस्तो छ, किनकि भुन्टीको सासूले भुन्टीलाई गलत बुझिरहनु भएको छ। भुन्टी सहर गएकै कारणले भूपेन्द्र र भीमको बीचमा फाटो आएको हो। कुन दिन भूमिकालाई पनि घरबाट निकाल्छे भनेर भुन्टीलाई सराप्दै यस्तो बुहारी कसैको नपरोस् भनेर भन्नुहुन्छ। भीमले आफ्नै भाउजू भुन्टीलाई झापडले हान्न लाग्नु भएको थियो, त्यो भूपेन्द्रले देख्नुभयो अनि भीमलाई त घरबाटै निकालिदिनु भयो। भुन्टीले जति सम्झाउन खोज्दा पनि भूपेन्द्रले मान्नु भएन। भीम चाहिँ गएर छिमेकीको घरमा बस्नुभयो। छिमेकीले भीमको सम्पत्ति खाने दाउले छिमेकीले भीमलाई गाउँमा बाउआमालाई फोन गरेर 2-3 करोड पैसा माग्नु या आफ्नो भागको अंश माग्नु र त्यो बेचेर बिजनेस गर्नुपर्छ भनेर सिकाउनुहुन्छ र त्यसमा म पनि पार्टनर बन्छु भन्नुहुन्छ। भीमको आमाले भीमको बुबालाई भीमलाई 1-2 करोड या उसको अंश चाहिएको छ भन्दाखेरि बुवा धेरै रिसाउनु भयो। तिनैजना छोरालाई जम्मा पार्छु र सबैको चित्त बुझ्ने गरी अंश बन्डा हुन्छ पछि भनेर भन्नुहुन्छ। भूमिका भाउजूलाई झुटो बोलेर किताब किन्न जान्छु भनेर केटासँग घुम्न जानुहुन्छ। अझ केटा घरसम्म पुर्याउन आएको र भुन्टीसँग झुटो बोलेको कारणले भुन्टीलाई धेरै रिस उठेर नन्दलाई गाली गर्नुहुन्छ। नन्दले उल्टै ठुल्ठुलो स्वर गरेर यो घर त मेरो दाइको हो, म जुनसुकै केटासँग हिँड्नु तपाईँलाई के को टाउको दुखायो भनेर भन्नुहुन्छ। त्यो कुरा भूपेन्द्रले सुन्नुहुन्छ। अब के हुन्छ होला? मलाई लाग्छ भूपेन्द्रले भूमिकालाई पनि घरबाट निकालिदिनुहुन्छ, गाउँ पठाइदिनुहुन्छ होला। भुन्टी र भुन्टीको सासु बीचको दुश्मनी धेरै बढ्छ होला। भीमले रोइ कराई हुन्छ वा केही न केही गरेर जसरी पनि अंश हात पार्नुहुन्छ र बेचेर बिजनेस गर्नुहुन्छ होला, तर छिमेकीले सबै घाटा लगाइदिनुहुन्छ या आफै खाइदिनुहुन्छ होला। पछि पछुताएर भीम भूपेन्द्रबाटी आउन पनि सक्नुहुन्छ। जमुना दिदी पूर्णिमा र टोकलले सहर जाओस् भन्ने किन चाहनुहुन्छ? कतै पूर्णिमा आएर जमुना दिदीलाई आफूलाई कसैले वास्ता नगरेको महसुस भइरहेको त छैन?